रिकभर गर्न सकेन त्यहाँबाट भारतले। अरुणा, सुमित्रा र सरस्वती छन् फ्रन्ट कोर्टमा। सफिया पुनको सर्भिस, जिनीको सेटअप रहेको छ, सूर्यको क्विक स्पाइक। सूर्यको चमक त हामीलाई थाहा छ, उत्कृष्ट खेलाडी हुन्। आज प्लेयर्स टु वाच पनि थिइन् यस खेलको लागि।
22-18, केही कठिन बन्दै अबको यात्रा। जिनीको सर्भिस फ्रन्ट कोर्टमा तीन प्रमुख आक्रमण गर्ने खेलाडी छन्। अनन्या दास उत्कृष्ट बचाउ, ब्याककोर्टबाट शालिनी, सलिना अनन्यालाई जवाफ फर्काउँदै, तर आवश्यक छ अङ्क नेपाललाई। सरस्वतीले दिलाउने छिन् त्यो अङ्क। टच आउट टाइप त थियो ब्याककोर्टमा, तर सरस्वती अङ्क दिलाउन सफल। शालिनीको टाइप त थियो, तर त्यसअघि नै जादेले सही निर्णय दिए। 3 अङ्क फरक यो स्थिति त्यो दोहोरियोस्। अरुणा, सरस्वती, अझै पनि बल इन प्ले प्रेजेन्ट हुनुपर्छ सिचुएसनमा जबसम्म विसल बज्दैन। सरस्वती दोस्रो प्रहार, सरस्वती चौधरी त्यो अघिल्लो प्रहार अङ्क जोड्नु पर्ने थियो त्यहाँ। सम्भावित डबलको आशंका त्यो बल उठाउने क्रममा, तर केफ्यान अबेजाबे अनुभवी रेफ्री उनी अर्जुन दृष्टिले हेर्छन्, कमै चुक्छन् उनी। तर यहाँ खेलमा पनि अब भारत 4 अङ्कको अग्रता, 2 अङ्क आवश्यक यो खेल बराबरी गर्न। अरुणा, निरुता ठकुन्ना, बाटो खुलेको छ अब नेपाललाई यो खेलमा फर्कने। 20-23, पहिलो सेट 25-23 यही अवस्थाबाट थियो। के दोहोरिन्छ? सर्भिसमा सरस्वती छिन्। जिनी, सलिना र पनेस्ट, राधा नागा, दशरथ रङ्गशाला पिन ड्रप साइलेन्समा, किनकि सेट पोइन्टको अवसर छ अब भारतसँग। खेललाई पाँचौं सेटमा पुर्याउन इरानी टोली पनि तालीले स्वागत। नेपालको हुटिङ छ इरानबाट। कडा प्रहार जिनी, शालिनी केही पछाडि थिइन्। सलिना सेट गर्दै निरुतालाई। सेट पोइन्ट भारतसँग अझै पनि 4 अवसर, र यो अवसर बाहिर। राधा नागा निराश छिन्। पहिलो कार्ड देखाएका छन् केभ्यान अबेजाबेले। अनाघा असन्तुष्ट थिइन्। यो चौथो सेट, 3 सेट पोइन्टको अवसर छ भारतसँग। सर्भिस नेपालसँगै छ। यो सेट जितेमा नेपाल एडभान्टेज पनि छ, 3 अङ्कको अग्रता छ।
ठुलो क्षण नेपालको लागि र भारतको लागि पनि। यो सेटमा नेपालले यदि सुरुवातबाट नै मोमेन्टम क्यारी गर्न सक्थ्यो र सोही एनर्जीमा खेल्न सक्थ्यो जुन यस अगाडिका सेटहरू खेलेको। यो सेटलाई जितेमा खेल जानेछ पाँचौँ सेटतर्फ। सेट पोइन्टको आवश्यकता छ भारतलाई। गएकी छिन् सुमित्रा रेग्मी सर्भिसमा। भारत किल स्पाइकको प्रतीक्षामा छ र नेपाली अडियन्सलाई साइलेन्स गर्न चाहन्छ। यसपटक जिनीको सेटअप।
अस्मिनी त्यो खेलाडी बनिन् जसले यो सेट पोइन्ट दिलाइन् भारतलाई र 2-2 को बराबरी गरेको छ भारतले नेपाल विरुद्धको खेलमा र जानेछ।
फाइनल जस्तै दुवै टोली कुनै अवसर दिइरहेका छैनन्। पाएको अवसरमा 100% सदुपयोग, केही गल्ती भएका छन्, त्यो गल्ती सुधार गरेका छन्। सेट जित्ने पालो नेपालकै हो। लिग चरणको नतिजा हेर्छौँ भने यो खेल नेपाल स्कोरमा केही एरर त्यहाँ। काभा वुमेन्स नेसन्स लिग तपाईहरु समक्ष साउन 17 देखि 23 गतेसम्म आज फाइनलको दिनसम्म लगातार जोडिएका छौँ। कान्तिपुर म्याक्स र हाम्रो खेलकुद सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो खेलकुद.com सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरुको लागि हरेक खेल तपाईहरु समक्ष ल्याइरहेका छौँ र राष्ट्रिय खेल भलिबल त आफ्नो खेल, मुटुको नजिक रहेको खेल र यो अवसर इतिहास रच्ने अवसरमा नजिकबाट प्रत्यक्ष देखाइरहेका छौँ। सयौंको सङ्ख्यामा दशरथ रङ्गशालामा, लाखौंको सङ्ख्यामा घर घरमा, देश विदेशमा, नेपालबाट टाढा भए पनि नेपालको राष्ट्र खेलबाट टाढा हुनुहुन्न तपाईँहरू। हाम्रो खेलकुद देशको पूर्व पश्चिम मधेस हिमाल पहाड तराई जता भन्नुहोस् हामी पुग्छौँ। खेलकुदको प्रवर्धनमा, राष्ट्रिय खेलको प्रवर्धनमा अझ विशेष गरी र 2074 जेठ 8 को मितिदेखि जुन विकास क्रममा छ भलिबल, आज एउटा नतिजा हुन सक्छ कि भारतलाई हराएर उपाधि जित्ने, भारतलाई हराउने त्यो नतिजा त हामीले पाइसकेका छौँ। तर 2014मा भएको इन्भिटेसनल साउथ एसियन भलिबल होस्, 2019 पटक पटक भोग्नु परेको पीडा आज बिर्साउने अवसर र इरान विरुद्धको जित त्यो लय फर्काउने अवसर थियो। अब भारत आगमनले चौथो सेटमा भारत केही बलियो पक्कै देखिएको छ, तर नेपाल सक्षम छ, नेपाली खेलाडी सक्षम छन्, हामी तयार छौँ, दर्शकहरू तयार हुनुहुन्छ लाखौँको सङ्ख्यामा र इतिहास मैदानभित्र मात्र होइन मैदान बाहिर पनि रचिन सक्छ। मैले जानेसम्म नेपालमा आयोजना भए देखिएको थियो र भलिबल यो टर्निङ पोइन्ट हुन सक्छ राष्ट्रिय खेलका लागि। कतिपय प्रायोजकलाई त यो के प्रतियोगिता हो, यो मैत्रीपूर्ण खेल हो कि रसियासँग, र आज यो भारतलाई पराजित गर्छ भने त सबैले सम्झिनेछन् यो दिन। हे 2019 को क्षण पक्कै पनि यो कभर्ड हलमा तपाईँ त्यो ओभरकम गर्ने।
ती क्षणहरू, ती इतिहासहरू सम्झिँदा पक्कै पनि